निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ। अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ।
कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14-14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन?
देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ। सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन।
सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस नोट जारी गरोस्, कूटनैतिक पहल गरोस् र त्यसको सूची मागोस्। अहिले बजारमा आइराखेको त्यो सार्वजनिक भइराखेको सूचीमा कतिको सत्यता छ, अरू नै पनि सूची छ कि, यसमा छानबिन र कारवाही गरोस्। कि अहिलेको संविधानको बारेमा मैले भने कि हाम्रा थुप्रै असहमतिहरू, म सकिहाल्छु, थुप्रै असहमतिहरू भइकन पनि यो संविधान अन्तर्गत मात्रै पनि, अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो संविधान विरोधी हो, गैरकानुनी हो, गैर संवैधानिक क्रियाकलाप हो।
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गरेँ।
त्यसकारण त्यो अविलम्ब छानबिन होस् भन्ने।
पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन, लाखको ऋणभारको बोझ छ।
हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ। प्रजातन्त्र फल्दै फुल्दै जाँदा हामी सबैको भाग्य र भविष्य चम्कन्छ भन्ने भावना जागृत गराउने हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण, निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय।
यो भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा जुन घटना घट्यो, त्यसले हाम्रो देशको शैक्षिक स्थिति के छ र विदेशमा रहेका हाम्रा नागरिकहरूप्रति अरूको धारणा कस्तो छ भन्ने कुरा पनि उजागर भएको छ कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो, त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन। सभामुख महोदय, मैले भर्खरै आउँदै गरेको, त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेका छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन, त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ? एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो।